साथीहरू सबैजना फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। अनि म आज आएको छु नयाँ दिनमा नयाँ भ्लग लिएर। सो साथीहरू, अनि म चाहिँ अलि ढिलो धेरै ग्याप पछि आएँ। सो सबैजनाले फेरि पनि माया गरिदिनुहुन्छ भन्ने चाहिँ लागिरहेको छ। म कति 2-3 डेज चाहिँ म हराएँ होला होइन। सो घरमा चाहिँ भाइ आएको थियो, अनि भाइलाई चाहिँ कुकुरले टोकेर गयो। कुकुरले टोकिदिएपछि त्यसलाई फेरि भरतपुर नै पठाइदियो। सो त्यसपछि चाहिँ घरमा मम्मी र म मात्रै भयो, अनि भिडियोहरू चाहिँ कन्टिन्यू हाल्नु पाएको थिएन। फेरि आज म धेरै दिनपछि फेरि गोठालो गइरहेको छु। अनि आज चाहिँ यसो मौका पारेर चाहिँ छोटो मिठो भिडियो हालिदिउँ न त भन्ने कुरा हो। अनि हेर्दै जानुहोस् भिडियो कस्तो हुन्छ। बाख्रा चाहिँ मभन्दा अगाडि अगाडि छ है त, यहाँनिर छु। गाउँमा चाहिँ अहिले प्रायः जस्तो सबैजनाको चाहिँ कोदोहरू रोपेर भ्याइसक्यो, मकैहरू पनि भाँचिसक्यो प्रायः जस्तो मान्छेहरूले। अनि हाम्रो चाहिँ आज अन्तिम थियो, अन्तिम आज सर्लक्कै भाँचेर चाहिँ भ्याइदियो मकै। अनि त्यही भएर मकै भाँच्दा भाँच्दा ढिलो भयो, भात पनि 1:30 बजी खाएँ। सो म चाहिँ आराम गरिरहेको थिएँ, फेरि 2:30 बजीतिर सर्लक्क लगाएर फेरि बाख्रा खोलेर जाऊँ भनेर भनिहाल्यो। फेरि जुरुक्क उठेर आइदिएको, हातमुख पनि केही धोए छैन, यत्तिकै यत्तिकै भ्लग स्टार्ट गरिदिइरहेको हो होइन। अनि आज चाहिँ डाँडातिर जान्छु होला सायद बाख्रा लगाउनलाई। सो भिडियो कस्तो हुनुहुन्छ सबैजनाले हेर्दै गर्नु है त। ल साथीहरू, मैले चाहिँ अब बाख्रा लिएर हिँडेको मान्छे पनि भेटिसक्यो, मलाई फेरि कराइरहेको छ। ओइ ह ह ह। अनि अब चाहिँ हामी डाँडामा छु। आज आराम नै गर्नु पाएन हो खासै, 1:30 बजी त खाइदिएको नि भात नै। अनि आज पनि दिन त पानी पर्ला जस्तो भइरहेको छ, तर पानी चाहिँ नपरोस् होइन साथीहरू। बाख्रा चाहिँ थोरै देखिरहेको छ हाम्रो, धेरै दिनपछि आएको। यो झारहरू पनि लम्बा लम्बा भएछ, लम्बा लम्बा। झन् देख्छ, झन् अगाडि अगाडि भयो भने झन् यी पछाडिपट्टि मान्छेहरू लजाएर दुस्म भएको छ।
म त
ल ल। अनि बुद्ध भएदेखि त म ढुक्कै थिएँ नि है, घरमा मस्त बस्नु पाउँथेँ मकै खेलाउँदै। कुकुरले ग्वाममा टोकिदिइहाल्यो त्यसलाई, अब के गर्नु, त्यसलाई जानु पनि थिएन त्यही पनि घरबाट। त्यो साथीहरू धेरै दिनपछि यहाँ आइपुगेँ म। यहाँ चाहिँ यस्तो दामी छ है दिन चाहिँ, पानी पर्ला जस्तो छ, के दामी भन्नु होइन। अनि हिजो आज चाहिँ एकदम बिजीको बिजी भएपछि भ्लग पनि बनाउनु पाएन। सो अनि आज बनाएर हालेको छु, के कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला होइन।
कता जान्छ?
अनि यतैपट्टि लगाइदिने हो क्या हामी बाख्रा आज, यतै छिराइदिने। अनि बाख्रा चाहिँ हामी यतैतिर पठाइदिन्छ आज बाख्रा। यहीँबाट छिराइदिने, यहीँबाट
3 बजी लाग्यो।
भनेपछि यतातिर गएर बस्नु म उयो। सो गाइजहरू, हामी चाहिँ बाख्रा यहीँबाट लगाउँदैछ आज। अनि अलि भ्लग हाल्न नपाएपछि चाहिँ अरे म त प्रायः जस्तो वाइटी स्टुडियो भन्दा चाहिँ चेक गरिराखेको हुन्छ क्या। अनि त्यसपछि चेक गरेको अनि भिडियो नै हाले छैन भन्ने मन भयो। अनि आज चाहिँ बनाउनु पर्छ भिडियो भनेर फेरि जसो तसो फेरि भिडियो बनाएर हाल्न लागेको छु। यतै बस्नु म, हस् हजुर। अनि बाख्रा चाहिँ काकीले लाउँछ भन्नुभयो, अनि म चाहिँ यतै बस्नु पर्ने रे। अब एकछिन यतै बस्छु। अनि आज पनि फेरि बुखार लिएर आएको छु, डुङ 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 गर्दै पुरा सर्लक्क यतै डाँडातिर बस्नुपर्ने हुन्छ बाख्रा नआएसम्म। सो गाइजहरू, अनि भिडियो चाहिँ हेर्दै गर्नु होला के के हुन्छ होइन। अनि अब चाहिँ म यतैतिर बस्छु एकछिन। अनि बाख्रा चाहिँ अब 1.5-2 घन्टा, 2.5 घन्टामा चाहिँ आउँछ होला। सो अब चाहिँ म यहीँ सफा गरेर चाहिँ सर्लक्क बस्नुपर्ने हुन्छ। यो पहिला उखेले मैदा एकचोटि त्यसपछि यहाँ सुते पनि भयो, उठे पनि भयो होइन। यस्तो खालको झार छ यो। ओ गोपाल दाइ कहाँबाट आउनुभयो? के भएको थियो
ज्वरो आयो फुच्चेलाई।
तपाईँलाई नि हो क्या?
होइन, फुच्चेलाई मात्रै।
ए
ल गयो भाइ।
ल ल, अहिले त हेल्पसमा दबाई होला नि, हेल्पसमा दबाई होला नि अहिले त।
हजुर। हजुर छ।
अस्ति त सिटामोल नि थिएन हौ,
ए
पाखण्डी भइसक्यो सबै। अनि सिटामोल नभएर हाम्रो मम्मीलाई माग्दै थियो के भनेको, हेलिपसमा त सिटामोलै छैन, तपाईँनिर सिटामोल छ भने पठाइदिनु एक दुई पत्ता अरे ल। नर्सनीहरू त
ल भाइ गएँ।
साला सब कुकुरै कुकुर छ त अनि ठाउँमा।
हजुर।
पानी नपरोस् भनेको बसिरहेको थियो, पानी परिहाल्यो पारीबाट। सर्लक्कै पानी पऱ्यो होइन। म चाहिँ यहाँ सफा गरेर बस्नु मात्रै, तर म यहीँ बस्छु छाता ओढेर होइन, पानी पऱ्यो भने। अनि टलाएर यहीँ बस्नुपर्ने हुन्छ। अब मेरो पानी चाहिँ बवाल पर्दै थियो कि, तर पानी चाहिँ उतै उतै रोकिदियो कि आज चाहिँ क्या खुसी लाग्दो कि है। हल्का हल्का पिरिरिरी चाहिँ परेको, छातामा चाहिँ हल्का हल्का चाहिँ छ पानी होइन, तर पानी चाहिँ उता उतै हरायो। अब परे पनि खासै ठुलो पर्दैन होला जस्तो लागिरहेछ। पानीहरू चाहिँ त्यो साइड परिरहेछ अहिले। बसिरहेको छ यहाँनिर छाता ओढेर भक् बलाएर बसेको पानी पर्छ भनेर, तर पानी परेन। सो गाइजहरू अब चाहिँ म डाटा तान्छु, त्यसपछि युट्युबमा भिडियो हेरेर बस्छु। अब कामै छैन होइन, यतिकै बस्ने हो, बाख्रा यसो घर लाने हो, अनि फेरि भात खाने हो, सुत्ने हो, कामै हुन्न। आज चाहिँ अलिक ढिलोसम्म काम भयो, अनि ढिलो खाना खाएर यस्तो ज्यान कस्तो खालको लाग्यो। दामी साउन आएको पानी परेको हुँदैन। पानी चाहिँ आज खोला पारी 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 मात्रै गयो कि होइन। सो लक्की मान्नुपर्छ आजको दिनमा चाहिँ हामी होइन, नत्र हामी बाख्रा फेरि आउने बित्तिकै बाख्रा फर्काएर लानुपर्ने हुन्थ्यो। यतातिर चाहिँ पानी नपर्दिएको राम्रो है भगवान् भन्ने लागिरहेछ। उतातिर चाहिँ पानी परे परोस् नपरे नपरोस् बाल भएन होइन, तर नपरोस् किनभने यतिखेर चाहिँ सबैले बाख्रा खोलिरहेको हुन्छ, त्यही भएर होइन। अनि हाम्रोतिर चाहिँ पानी पर्दैन जस्तो लाग्यो मलाई आज। यस्तो छ यतातिर पनि, यस्तो कालो छ कि दिन नै। सो साथीहरू, अनि अहिले चाहिँ अब बाख्रा लाने टाइम पनि भयो, बाख्रा घर लैजानुपर्छ अब एकछिनमा चाहिँ। अनि म चाहिँ छु अघि जहाँ थियो त्यहीँनिर। अनि पानी चाहिँ बवाल पर्नेवालामा थियो, तर पानी परेन। सो बादलहरू चाहिँ यस्तो देखिरहेछ होइन। अनि तर पनि हामी चाहिँ यहाँ बाख्रा छेकिरहेको छु। अब एकछिनमा चाहिँ बाख्रा घर लानुपर्ने हुन्छ। अनि यस्तै छ गाउँको चलपल। आजकल चाहिँ अलिक जाडो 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 हुन्छ होइन, बेलुका बेलुकाखेरि सधैँ पानी परिराख्ने टाइप भएर होला। अनि चितवनतिर चाहिँ गर्मी त गर्मी होला, हाम्रो पनि चितवन भए पनि हाम्रो चाहिँ पुरै डाँडा काँडा भएको कारणले गर्दा चाहिँ पानी पऱ्यो भने मस्त चिसो हुन्छ क्या। अहिले ठिक छ, जाडो महिनामा पनि खासै जाडो पनि हुँदैन, गर्मी महिनामा पनि खासै गर्मी पनि हुँदैन कि, त्यस्तो टाइपको हुन्छ। मौसम चाहिँ एकदम बबाल छ हाम्रो गाउँको सौ होइन। अब चाहिँ हामी एकछिनमा बाख्रा लान्छौँ, हेर्दै गर्नु होला। हाम्रो बाख्रा चाहिँ यतापट्टि निक्लिसक्यो, यताबाट लगाएको बाख्रा यता हुँदै यता हुँदै यता निक्लियो होइन। अब यो बाख्रा बिस्तारै घर लानुपर्ने हुन्छ। अब मौसम पनि चिसो चिसो छ, गरम गरेर चट्ट लाएर तातो तातो भात खाएर सर्लप्प लाएर सुत्नुपर्ने हुन्छ होइन, चट्ट लाएर। सो गाइजहरू अब चाहिँ भ्लग सायद कन्टिन्यू आउँछ होला, जस्तो सुकै भए पनि। हिजो अस्ति चाहिँ अलिक बिजी बिजी भयो, सो सबैजनाले मस्त तरिकाले हेरिदिनु होला। यस्तै छ अब मेरो भ्लग, फुल एफोर्ट लगाएको कहिले पनि देख्दैन मेरो भ्लगमा चाहिँ, हावा हावा हुन्छ कि होइन, जस्तो मन लाग्छ त्यस्तै हालिदिरहेको हुन्छ। अब म यहाँभन्दा बाहिर यताउता गएदेखि चाहिँ अलिक नयाँ टाइपको भ्लगहरू आउँथ्यो होला होइन, नत्र भने चाहिँ यस्तै हो भ्लग जहिले पनि। अनि त्यही भएर लिएर आउनु न, त्यही भएर चाहिँ सबैजनाले ए यस्तै हो भनेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अब हामी जान्छौँ रोडै रोड हुँदै घरसम्म पुग्छु। सो आज चाहिँ म घरसम्मको चाहिँ भिडियो देखाउँछु के कस्तो हुन्छ। आयो बाख्रा आयो। सो साथीहरू, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु, किनभने मैले बिच बाटोमा चाहिँ एउटा चिज देखेको छु, अनि त्यो चिजलाई चाहिँ हान्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म हिँडिरहेको छु अगाडि अगाडि। मैले खडाक खडाक भनेको चाहिँ तामा काट्ने हो। अनि तामालाई चाहिँ अमिलो बनाएर मासु सासुहरूमा हाल्ने, अनि त्यसपछि तरकारीहरूमा हालेर खान चाहिँ बवाल हुन्छ, दालहरूमा। अनि त्यसपछि नुन खुर्सानी प्लस अमिलो तामा भयो भने त्यो अचार पनि बवाल बन्छ कि। अनि त्यही भएर म चाहिँ तामा पनि काट्न लाग्यो। अस्ति पनि लगेको थियो, त्यो चाहिँ सकिनु लाग्यो। अब त्यही भएर सकिनु लाग्यो भन्दा पनि सकिसक्यो। आजलाई एकचोटि पुग्छ होला खानालाई, त्यसपछि फेरि अलि दिन ग्याप हुने भयो, किनभने मैले अरू तामा लगेर चाहिँ घरमा अमिलो बनाएको छैन। डिब्बामा हालेपछि चाहिँ अटोमेटिक अमिलो हुन्छ। सो त्यसको लागि चाहिँ म तामा काट्नुको लागि चाहिँ अगाडि आएको छु, बाख्रा चाहिँ पछाडि छ है। सो मित्रहरू, मैले तामा पनि काटिसकेँ। अहिले घर आउने बेला चाहिँ हल्का फुल्का पानी परिदियो, अनि त्यो भएपछि लास्ट ल्याङ भयो। अनि यस्तो बोक्न पनि अप्ठ्यारो भइरहेछ कि, अनि बिस्तारै घरतिर जाँदैछु म। सो गाइजहरू होइन, पानी परिरहेछ, भिडियो गर्न अप्ठ्यारो भयो कि। गाइजहरू, मैले चाहिँ काकीलाई खुर्पा पनि दिइसकेँ, अनि त्यसपछि घर पनि आइपुग्नु लाग्यो। तामा चाहिँ यहाँनिर छ। भिडियो एङ्गल मिल्दैन होला है, किनभने पानी परेछ, अनि त्यही भएर भिडियो पनि गर्नु परेछ, पानी पनि परेछ भने जस्तो भएर चाहिँ म चाहिँ हिजोबाट चिप्लेको चिप्लेको छ कि, आज पनि चिप्ल्यो, हिजो पनि चिप्ल्यो है। साफ यस्तो बवाल देखेछ कि प्लाङ प्लाङ पछाडिको हिजो चाहिँ घाँस काट्न जाँदा चाहिँ चिप्लेको। हिजो मात्रै चारचोटि चिप्ल्यो, आज एकचोटि। अब चाहिँ हामी घर पुग्नेवालामा छु। सो गाइजहरू, आजको लागि चाहिँ भ्लग यतिकै है। अनि जति पनि जनाले सबै हेरिराख्नु भएको छ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि भिडियोलाई सबैजनाले सकेसम्म सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि भिडियोलाई फुल वाच हानिदिनुहोस्। यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने पनि सबैजनालाई welcome छ, अनि सब्सक्राइब गर्नु नभुल्नु होला है। भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, माया छ सबैलाई, बाई बाई। ए तामा छ सबैलाई।